विपिनजी, यहाँलाई स्वागत छ आइबी न्युज खबरमा।
हजुर धन्यवाद, नमस्कार।
हुन त कोरोना भाइरसका कारण दिनहुँ दिन मृत्यु दर पनि बढिरहेको छ र संक्रमितको संख्या पनि बढिरहेको छ। बेलायतको हकमा के छ पछिल्लो अवस्था, यो विषयमा जानकारी गराइदिनुहोस् न।
हजुर धन्यवाद। संयुक्त अधिराज्य बेलायतमा अहिलेसम्म मृत्यु हुनेको संख्या 1228 छ यो समाचार तयार गरुन्जेलसम्म। र यहाँ अहिलेसम्म सङ्क्रमित कोरोना भाइरस अर्थात् कोभिड-19 पोजिटिभ सङ्क्रमितको संख्या चाहिँ 19,552 छ। र यहाँका मुख्य व्यक्तिहरू खास गरी प्रिन्स चार्ल्स, प्रधानमन्त्री बोरिस जोन्सन, स्वास्थ्य मन्त्री लगायतलाई पनि यो कोरोना भाइरसको सङ्क्रमण रहेको, कोरोना पोजिटिभ रहेको भन्ने समाचार प्राप्त भएको छ। र यहाँ प्रधानमन्त्रीका स्वास्थ्य सम्बन्धी उच्च स्तरीय सल्लाहकारहरूका अनुसार चाहिँ करिब 20,000 को सङ्ख्यामा मृत्यु हुन सक्ने सम्भावना भनेर भनिएको छ। र यो दोस्रो विश्वयुद्धपछिको विकराल स्थिति भनेर यसलाई आकलन गरिएको छ। यहाँ रहेका सम्पूर्ण इमर्जेन्सी सेवाहरूलाई तैनात गरिएको छ, खास गरी एनएचएस, नेसनल हेल्थ सर्भिस, त्यसपछि गएर फायर, पुलिस, आर्मी लगायतका सम्पूर्ण आकस्मिक सेवाहरूलाई तयार राखिएको अवस्था छ र एकदमै भयावह स्थिति छ। लकडाउन गरिएको छ। गत साता सोमबार प्रधानमन्त्री बोरिस जोन्सन आफू आइसोलेसनमा जानुभन्दा अगाडि राष्ट्रको नाममा उहाँले सम्बोधन गर्नुहुँदै लकडाउन गरिएको घोषणा गर्नुभएको थियो।
घरभित्रै रहन भनिएको छ। खास गरी 70 वर्षभन्दा बढी उमेरका व्यक्तिहरूलाई 3 महिनासम्म अर्थात् 12 हप्तासम्म घरबाट बाहिर ननिस्किन भनिएको छ। त्यसै गरी अन्य व्यक्तिहरूलाई पनि आवश्यक काम परेको बाहेक अरू बेला घरबाट बाहिर ननिस्किन भनिएको छ। 2 जना भन्दा बढी व्यक्तिहरूलाई सँगै ननिस्किन भनिएको छ र एकै परिवारका बाहेक अरू व्यक्तिहरूलाई घरबाट बाहिर ननिस्किन भनिएको छ। पार्कहरू पनि बन्द गरिएको छन्। त्यसै गरी यहाँका सार्वजनिक यातायातका सेवाहरूको पनि सङ्ख्या घटाइएको छ। लन्डनका मेयरले पनि, सद्दिक खानले पनि आवश्यक काम बाहेक अन्य अवस्थामा ट्रेनमा, बसमा यात्रा नगर्न भन्नुभएको छ।
हामी बेलायतमा फैलिएको सङ्क्रमणको कुरा गर्दै थियौँ। मैले जोड्न खोजेको प्रसङ्ग, त्यहाँ एकदमै उच्च पदस्थ व्यक्तिहरू पनि कोरोनाबाट सङ्क्रमित भएका छन्, प्रधानमन्त्री, युवराज, स्वास्थ्य मन्त्री लगायतका। र आम बुझाइ के छ भने उनीहरू सधैँ आफ्नो स्वास्थ्यको एकदमै ख्याल गरिरहेका हुन्छन्, चिकित्सक पनि सँगसँगै हुन्छ। यस्तो व्यक्तिहरूमा पनि कोरोना सङ्क्रमण देखिनुले चाहिँ बेलायतमा अलिकति कोरोना यो नियन्त्रणभन्दा बाहिर गइसक्यो कि भन्ने आशंकाका बहसहरू पनि हुने गरेका छन्। बेलायतमा चाहिँ यो विषयलाई लिएर कस्तो बहस भइरहेको छ, के कुराकानी हुन्छ, जानकारी गराउनुहोस् न।
हजुर धन्यवाद प्रश्नको लागि। अघि प्राविधिक कारणले गर्दाखेरि प्रश्नको मैले जवाब दिन सकिनँ, त्यसको लागि क्षमा गर्नुहोला, माफी चाहन्छु। यहाँको प्रश्नको सन्दर्भमा के छ भने खास गरी अब युवराज चार्ल्स, त्यसपछि प्रधानमन्त्री र स्वास्थ्य मन्त्रीलाई पनि सङ्क्रमण हुँदाखेरि एउटा भयावहको स्थिति चाहिँ हो, किनभने यहाँका आम ब्रिटिस जनमानसमा जो नेतृत्व लिने व्यक्तिहरू हुनुहुन्छ उहाँमा नै यस्तो सङ्क्रमण भइसकेपछि त्यसले मानसिक त्रास फैलिने कुरा जायज हो। तर अर्कोतर्फ के पनि छ भने हामीले के पनि बुझ्नुपर्छ भने उहाँहरू भनेको हरेक दिन हरेक समय विभिन्न व्यक्तिहरूसँग उहाँहरूको भेटघाट हुने गर्दछ। र खास गरी प्रधानमन्त्री बोरिस जोन्सनको कुरा गर्ने हो भने अहिले यहाँ एउटा सर्वेक्षण गरिएको छ र त्यो सर्वेक्षणले 70% जनताहरूले, आम जनताहरूले चाहिँ बोरिस जोन्सनले कोरोना भाइरसका विरुद्धमा जुन कार्यहरू गरिरहनु भएको छ त्यो राम्रो कार्य गरिरहनु भएको छ भनेर उहाँको प्रशंसा गरिरहनु भएको छ। त्यस्तै स्वास्थ्य मन्त्रीको पनि कामलाई एक हिसाबले प्रशंसा नै गरिएको छ र प्रिन्स चार्ल्स यहाँका जनताहरू समक्ष लोकप्रिय हुनुहुन्छ। प्रिन्स चार्ल्सले चाहिँ खास गरी एउटा विदेशबाट आएको एउटा प्रतिनिधि मण्डलसँग भेट्ने क्रममा त्यो प्रतिनिधि मण्डल चाहिँ आफ्नो देशमा फर्किसकेपछि त्यसमा संलग्न एक व्यक्तिमा कोरोना भाइरस अर्थात् कोभिड पोजिटिभ भएको कारणले उहाँलाई पनि आशंका गरेर त्यसको टेस्ट गरिएको थियो र उहाँलाई पनि कोभिड पोजिटिभ अर्थात् कोरोना भाइरस रहेको भन्ने कुरा पुष्टि भयो। र भर्खरैको बीबीसीको समाचार अनुसार उहाँ चाहिँ 7 दिन आइसोलेसनमा बसेर अहिले चाहिँ आइसोलेसनबाट बाहिर निस्किनु भएको छ र उहाँको स्वास्थ्य स्थिति राम्रो छ भनिएको छ। त्यसै गरी बोरिस जोन्सन प्रधानमन्त्रीको हकमा पनि उहाँ आइसोलेसनमा हुनुहुन्छ, तर पनि उहाँले भिडियो कन्फरेन्स मार्फत उहाँले सूचनाहरूको आदान प्रदान दिइरहनु भएको छ र उहाँले जनतालाई, देशवासीहरूलाई चाहिँ आफ्नो सन्देश दिइरहनु भएको छ। आम जनतामा भन्ने हो भने एक खालको त्रास त छ नै, किनभने यो एक भयावह स्थिति हो। तर पनि आफ्नो सरकारले, आफ्नो प्रधानमन्त्रीले, युवराजले अथवा स्वास्थ्य मन्त्रीले आफ्नो स्वास्थ्यको लागि र यो महामारीको विरुद्धको लागि चाहिँ केही कार्य गरिरहनु भएको छ भन्ने आशा पनि छ।
विपिनजी, हामी अब नेपालीहरूको अवस्थाको बारेमा कुरा गरौँ। त्यहाँ थुप्रै नेपालीहरू पनि रहेका छन्, उनीहरूमा चाहिँ सङ्क्रमण देखिएको छ छैन, के छ यो विषयमा बताइदिनुहोस् न।
धन्यवाद। नेपालीहरूमा पनि सङ्क्रमण छ। खास गरी नेपालीहरूको कुरा गर्ने हो भने दुईजना नेपालीहरू यो पहिलो सुरु भएको नै यो साउथ इस्ट लन्डन, खास गरी यहाँनिर लुइसम एन्ड ग्रिनिच NHS trust भन्छ र यहाँको क्विन एलिजाबेथ हस्पिटलमा एकजना नेपालीको कोरोना भाइरसकै कारण, कोभिड पोजिटिभकै कारण मृत्यु भएको भन्ने समाचार आएको छ। त्योभन्दा अगाडि चाहिँ यो ह्यारो ठाउँमा, साउथ ह्यारोमा एकजना पूर्व ब्रिटिस लाउरे, रिटायर्ड पूर्व ब्रिटिस लाउरेको पनि कोरोना भाइरसकै कारण मृत्यु भएको भन्ने समाचारहरू आएको थियो। यद्यपि उहाँको चाहिँ अलिकति स्वास्थ्यमा समस्या थियो भन्ने कुराहरू आइरहेको थियो। र त्यसै गरी भर्खरै एकजना इन्जिनियर, यहाँको एउटा इन्जिनियर एसोसिएसनको संस्थापक पनि हुनुहुन्थ्यो, उहाँको पनि मृत्यु भएको भनेर कुरा आएको छ। तर उहाँको मृत्यु कोरोना भाइरसकै कारणले भएको अथवा हार्ट एट्याकको कारणले भएको त्यो भन्ने प्रश्न भइसकेको छैन, किनभने यो मृत्यु भइसकेपछि लाग्ने गर्दो रहेछ। त्यसै गरी विभिन्न नेपालीहरू खासमा आइसोलेसनमा बस्नुभएको भनेर सामाजिक सञ्जाल फेसबुक लगायतकोबाट जानकारी दिनुभएको छ र फेसबुक तथा सामाजिक सञ्जालमा पनि विभिन्न नेपालीहरूलाई कोरोना भाइरस भएको भन्ने कुराहरू आइरहेको छ। खास गरी एकजना नेपाली हस्पिटलमै काम गर्ने एकजना नेपाली भगवती राणाभाट भन्ने कोरोना भाइरसको कारण केही दिनको हस्पिटल बसाइबाट अहिले घरमा नै आराम गरिरहनु भएको भन्ने छ। खास गरी नेपालीहरू पनि स्वास्थ्य सेवामा संलग्न हुनुहुन्छ, डाक्टर हुनुहुन्छ, नर्सहरू हुनुहुन्छ, विभिन्न केयररहरू हुनुहुन्छ, उहाँहरूमा पनि यो सङ्क्रमण भएको अथवा हुन सक्ने सम्भावना भन्ने रहेको छ।
विपिनजी, अब यो कोरोना भाइरसले यो चाहिँ युरोप हो, अमेरिका हो, त्यहाँ कम असर गर्छ भन्ने नै रहेन। कम विकसित देशहरूमा अझ कम असर, विकसित देशहरूमा धेरै जस्तो देखियो। युरोपकै कतिपय देशहरूमा सरकारले गरेको आग्रह पालना नगर्दा कोरोना फैलिएको उदाहरण पनि छ। बेलायतमा सरकारले जुन विभिन्न विषयहरू अगाडि ल्याइरहेको छ यसको नियन्त्रणका लागि, त्यसमा सर्वसाधारणको सहकार्य कतिको छ, समर्थन कतिको छ, उनीहरूले सरकारले ल्याएको नियम कतिको पालना गरिरहेका छन् त, के देखिन्छ?
हजुर, यो यस्तो छ, करिब एक साता भयो ठ्याक्कै सरकारले सम्बोधन गरेर यो लकडाउन गरेको। आज सोमबार साँझ चाहिँ यहाँका प्रधानमन्त्री बोरिस जोन्सनले देशवासीको नाममा सम्बोधन गरेर यो लकडाउन गरेको। अघि मैले जुन भने दुईजना व्यक्तिभन्दा बढी सँगै नहिँड्ने र अत्यावश्यक काम परे बाहेक अन्य नहिँड्ने भन्ने थियो। यसमा चाहिँ कस्तो छ भने लन्डन भनेको र बेलायतकै, समग्र बेलायतकै कुरा गर्ने पनि यो युरोप एकदम व्यस्त ठाउँ हो। यहाँ चाहिँ हरेक दिन काम नगरिकन बाँच्नलाई बडा अप्ठ्यारो अवस्था हुन्छ। त्यस कारणले गर्दा अत्यावश्यक काममा जाने व्यक्तिहरू त गइराख्नु नै भएको छ। तर पनि सरकारले जति सक्दो घरबाटै तपाईँहरू काम गर्नुहोस् भनेर उहाँहरूले उ गरिरहनु भएको छ। त्यही पनि यहाँका अघि नै मैले भने लन्डनको मेयर सदिक खानले जुन चिन्ता भएको छ, मानिसहरूले यसलाई पालना त गर्नु भएको छैन भन्न मिल्दैन, किनभने अघि हाम्रो भिडियोमा पनि देखाइयो सडकहरू सुनसान छन्। त्यही पनि मान्छेहरूलाई घर बस्दा बस्दा अलिकति त्यो उकुस मुकुस भएको कारणले बाहिर निस्केको भनेर देखिन्छ। तर यसलाई चाहिँ आम व्यक्तिहरूले पनि पालना गरेकै छन्। फेरि यहाँ यो कानुनी राज्य भएको देश हो, यहाँ चाहिँ प्रहरीले तपाईँलाई कुनै पनि बेला यदि कानुनको उल्लङ्घन गर्नुभयो भने तपाईँ, तर भर्खरको नियममा पनि यदि नियमलाई नमान्ने हो भने, सरकारले सेट गरेका जुन नियम छन् त्यसलाई नमान्ने हो भने यहाँ चाहिँ बेलायत पाउन्ड 30 पाउन्डदेखि 60 पाउन्ड र त्यसलाई अलिक बढाएर पुलिसले ठाउँमै फाइन गर्न सक्ने र पुलिसले चाहेमा त्यसलाई चाहिँ अदालतमा पनि लान सक्ने भन्ने कुराहरू भएको छ। र मलाई लाग्छ मानिसहरू पनि अलिकति डर त्रासमा छन्, उनीहरू पनि अत्यावश्यक कामको लागि खाद्यान्न, औषधि लगायत किन्न बाहेक त्यति साह्रो बाहिर निस्केको अवस्था छैन।
धन्यवाद विपिनजी जानकारीका लागि।